लागेको छ। र हाम्रो बेनी नगरपालिका भित्र बेनी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले बेनी नगरपालिका वडा नम्बर 2, वडा नम्बर 7 र 8 मा हामी खानेपानी वितरण गर्दै आएका छौँ। हाम्रो जम्मा सदस्य सङ्ख्या 1136 जना मात्रै छ भने हाम्रो सेवा लिने लगभग 22,000देखि 25,000सम्मको सङ्ख्या भएको यहाँलाई निवेदन गर्न चाहन्छु। र हामी बेनी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले पानी आपूर्ति प्रति सेकेन्ड 25 लिटर पानी आपूर्ति गर्दै आएका छौँ। त्यो 25 लिटर पानी आपूर्ति गर्दै गर्दाखेरि हामीले सहकार्य गरेको, हामीले समन्वय गरेको र हामीलाई सहयोग गर्नुहुने संस्था व्यक्तिहरूलाई पनि हामी सम्मान गर्दैछौँ। हामी सबभन्दा पहिला त जिल्ला प्रशासन कार्यालयसँग हामी समन्वय गरेका छौँ। जिल्ला प्रशासन
आसन ग्रहण गराउने क्रममा कुनै छुटपुट हुन सक्छ वा अघि नै घोषणा। अब अर्को श्री हरिकृष्ण श्रेष्ठज्यू, बेनी नगरपालिका 7, बेनी म्याग्दी, उहाँको पनि बेहोरा चाहिँ यथावतै छ र उहाँलाई पनि सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
ल आउन ल ल एकैछिन ल अलि यता आउनु।
खानेपानी तथा सरसफाई संस्थाका कर्मचारी प्रबन्धक यामबहादुर विकज्यूलाई सम्मान गर्ने कार्यक्रम छ र उहाँलाई नगदसहित प्रमाणपत्र सम्मान।
ल आउनु आउनु। ल ल रेडी हुनुहुन्छ? ल रेडी, 3 2 1।
उपभोक्तालाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ र यसमा उत्कृष्ट उपभोक्ताहरू मध्येबाट सेक्टर नम्बर 2 का सेक्टर संयोजक एवं बेनी नगरपालिकाका वडा सदस्य श्री यामबहादुर बानियाज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु भने जिल्ला प्रहरी कार्यालय बेनीलाई पनि हामीले सम्मानको कार्यक्रम राखेका छौँ र त्यसमा सम्मान लिइदिनु हुन उक्त कार्यालयबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू र सम्मान गरिदिनु हुनको लागि चाहिँ
ल पर्खिनु है एकैछिन। ल पर्खिनु। ल हे।
अब कोषाध्यक्षज्यूलाई।
नगम्ने। तसर्थ पानी महसुललाई राम्रोसँग व्यवस्थापन गरी संस्थाको दीर्घकालीन सबल सञ्चालनका लागि हामी सबै त्यति नै जिम्मेवार हुनुपर्छ। व्यवस्थालाई प्राथमिकता दिने, उपभोक्ताज्यूहरूसँग राम्रो सम्बन्ध भाव जगाई संस्थालाई सक्षम र सबल बनाउँदै जाने र समग्रमा संस्थालाई व्यवसाय आम्दानी 23,75,521 रुपियाँ 81 पैसा मात्र गरी जम्मा रु 2,19,20,218 रुपियाँ 5 पैसा भएको छ। आब 81-82मा प्रशासनिक खर्च 1,58,61,447 र पैसा 1 र अन्य खर्च 46,70,376 रुपियाँ 97 पैसा गरी जम्मा रु 2,05,31,823 रुपियाँ 98 पैसा हुन गएको छ। नगर विकास कोषको ऋण हिसाब आब 80-81मा नगर विकास कोषलाई जम्मा 69,32,003 पैसा 3 रुपियाँ 22 पैसा बाँकी रहेकोमा यस वर्ष 81-82मा नयाँ तथा पुरानो किस्ता रकम 19,56,924 रुपियाँ 46 पैसा भुक्तानी गरी अब भुक्तानी गर्न जम्मा बाँकी 49,74,191 रुपियाँ 76 पैसा बाँकी रहेको छ। ब्याङ्क मौजात हिसाब अब 81-82मा यस संस्थाको ब्याङ्क मौद्रिक हिसाब 2,98,66,358 रुपियाँ 52 पैसा हुन गएको छ।
आज यो देशमा जुन उपभोक्ताहरूले सञ्चालन गरेका खानेपानी र नेपाल सरकारका खानेपानी संस्थानबाट सञ्चालन गरेका खानेपानीमा हेर्दा आकाश जमिन फरक छ। किन भन्नुहुन्छ भने संस्थानहरूका 10 बजेपछि बल्ल कुरा सुन्छन्, 4 बजेपछि कुरा सकिन्छ। तर हामी उपभोक्ताले सञ्चालन गरेका खानेपानी बिहान उज्यालो भएदेखि बेलुका राति सुत्दा पनि त्यसको जवाफदिता हुनुपर्नेछ। त्यो हुँदा।
पनि हामीले उपभोक्ताको तर्फबाट र उपभोग गरिरहेको हुँदा पानीको समस्या भनेको 24 घन्टामा आधा घन्टा 15 मिनट पानी आएन भने पनि हामी 24 घन्टा पानी नआएको हामीलाई महसुस हुन्छ। त्यसकारण पानी हामीले खाएका छौँ। खाना खाँदै पनि 15 मिनट 10 मिनट पानी आएन भने आएन भनेकै छौँ र पनि समस्या हामीलाई बेनी बजारमा छैन भन्छौँ। र वर्ष दिनको हिसाबमा कहिलेकाहीँ बर्खाको याम भनेर भन्थ्यौँ पहिला बिग्रिन्छ नै, तर अहिले हिउँदको दिनमा नि बिग्रिने भएको छ। यो हामीलाई कोरिडोरको बाटो मर्मत गर्ने भएको हुनाले र अन्य कुनै कारणले पनि कहिलेकाहीँ पानी समस्या हुन्छ। तर हामी उपभोक्ता खुसी छौँ, किनभने 24 घन्टामा 15 मिनट पानी नआउँदा पनि आएन त भन्छौँ, तर हामीका जीविका चलेको छ। हामीले वल्लो पल्लो घरबाट हामीले पैँचो पैँचो मागेर भए पनि हामी काम।
स्वस्थ पानी पिउन पाइरहेका छौँ। भवितव्य बाहेकका अवस्थामा हामीले स्वस्थ पानी चार तलामाथि पुगिरहेकै छ हाम्रो घरसम्म। यसबारेमा बिना सेवा निशुल्क खटिरहनुहुने सम्पूर्ण खानेपानीका टिमहरूलाई हामी उपभोक्ताको तर्फदेखि धन्यवाद दिनु।
यसै गरी घसेरी खानेपानी तथा घर व्यवस्थापन कार्यालय पोखरा कास्की, उहाँलाई पनि प्रशंसा पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
लाई आमन्त्रण गरेर यस महत्त्वपूर्ण कार्यक्रममा दुई शब्द राख्न दिएकोमा म बेनी नगरपालिका 2 र मेरो व्यक्तिगत तर्फबाट संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।